नमस्कार। हाम्रा प्रधानमन्त्री बालेन हुन् कि बालेन्द्र शाह? मैले यसो भनिरहँदा तपाईँलाई लाग्न सक्छ यो मान्छेले के भन्न खोजेको हो। आखिर बालेन्द्र शाह र बालेन त एउटै व्यक्ति हुन्। उनीहरू निश्चय पनि एउटै व्यक्ति हुन्, तर यी दुईटा नामले या उपनामले भनौँ उनको फरक फरक परिचय दिन्छ। बालेन उनको हिजोको परिचय हो, बालेन्द्र शाह वर्तमानको। प्रधानमन्त्रीका रूपमा उनी बालेन्द्र शाह बढी हुन्, ऱ्याप सिङ्गरका रूपमा बालेन। ऱ्याप र राजनीति फरक फरक कुरा हो। ऱ्यापरका रूपमा उनी नबोल्दा पनि हुन्थ्यो, तर राजनीतिले सधैँ चुपचाप बसिरहने छुट दिँदैन। भलै प्रधानमन्त्री भए पनि सिंहदरबारमा बालेन्द्र शाहभन्दा बढी बालेन मनोविज्ञान हाबी भएको देखिन्छ। त्यसैले उनी सार्वजनिक रूपमा त्यति देखिँदैनन्, त्यति धेरै बोल्न पनि चाहँदैनन्, नेपथ्यमै रमाउँछन्, अलुप जीवन रुचाएको देखिन्छ। हिजोका थुप्रै बढी बोलिरहने नेताहरू जस्तो प्रधानमन्त्री हामीलाई पक्कै चाहिएको छैन, तर सङ्कटका बेला पनि मुख खोल्दै नखोल्ने अभिभावक पनि नेपाली नागरिकले पक्कै खोजेका होइनन् होला। असामान्य अवस्थामा पनि मौन बस्दाखेरि राजनीतिमा कसरी अरूले माइलेज लिइदिन सक्छ भन्ने दृष्टान्त भर्खरै तपाईँ हाम्रो सामु देखिएको छ सुनसरीको दुखान्त घटनापछि। जसरी त्यहाँ उठेको साम्प्रदायिक झडपको झिल्कोले मधेसका अरू जिल्लालाई पनि लपेट्ने खतरा बढ्दै थियो, त्यसबेला प्रधानमन्त्रीले तत्कालै हस्तक्षेप गर्नुपर्थ्यो, संयम रहन जनतालाई सम्बोधन गर्नुपर्थ्यो। उनको कुरा सुनिन्थ्यो पनि, त्यसको प्रभाव पर्थ्यो पनि। जसरी जेनजी विद्रोहका बेला उनले गरेको आग्रहले परिस्थितिलाई न्युट्रलाइज गर्न एक हदसम्म भूमिका खेलेको थियो, तर यसपटक प्रधानमन्त्रीको त्यस्तो भूमिका देखिएन। त्यो भूमिकामा राजसभा सभापति रवि लामिछाने देखा परे। सुनसरी घटनापछि सरकार प्रमुखले गर्नुपर्ने प्राथमिक कार्यहरू प्रधानमन्त्री शाहबाट नभई सभापति लामिछानेबाट भएको देखियो। समयमै सद्भाव सन्देश जारी गर्ने, सर्वदलीय बैठक डाक्ने, विपक्षी दलहरूसँग समन्वय मिलाउने, संयुक्त अपिल निकाल्ने, जनतालाई संयम हुनको निम्ति आह्वान गर्ने अनि राष्ट्रपति कहाँ गएर यी सबै घटनाक्रमको बारेमा ब्रिफिङ गर्ने। मैले यी कामहरू रवि लामिछानेले गर्नै हुँदैन थियो भनेको होइन, तर यस्तो असामान्य घडीमा प्रधानमन्त्री शाहले फेसबुकमा एउटा टिप्पणी लेख्ने बाहेक जुन स्तरको सक्रियता देखाउनु पर्थ्यो, आम नागरिकलाई जसरी ढाडस दिनु पर्थ्यो, अभिभावकत्व जसरी निर्वाह गर्नु पर्थ्यो, ती सबै आधारभूत दायित्वमा उनी चुकेको देखियो। उनले आफ्नो भूमिकालाई आफै खुम्च्याउने काम गरेको जस्तो पनि यसले भान पार्यो। अब यस्तो किन हुनु हुँदैन? जरुरी पर्ने ठाउँमा प्रधानमन्त्री किन बोल्न जरुरी छ? जान पनि किन जरुरी छ? भेटघाट गर्न किन जरुरी छ? जनता, संसद, रासोपा, राष्ट्रपति र राष्ट्रसङ्घ, यससँग जोडिएका पाँचवटा पाटोबाट म यसलाई केलाउँदैछु।